Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल कार्तिक महिना 29 गते करेन्ट अफेयर्स समसामयिक जानकारीहरू लिएर उपस्थित भएको छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हिजोको प्रश्नहरू रहेको थियो दुईवटा प्रश्न, युरोपको सबैभन्दा बढी राजधानी सहर भएर बग्ने नदी कुन हो र प्रस्तर कलाको थालनी कहाँबाट भएको मानिन्छ भन्ने दुईवटा प्रश्न राखेको थिएँ र यसको उत्तर रहेको छ युरोपको सबैभन्दा बढी राजधानी सहर भएर बग्ने नदी डेन्युब नदी हो र प्रस्तर कलाको थालनी चाहिँ मिश्रबाट भएको, मिश्र वा इजिप्ट। अब लागौँ आजको करेन्ट अफेयर्सहरूतर्फ। पहिलो रहेको छ चेन्दा नाच कुन स्थानको मौलिक नाच हो? यो चेन्दा नाच चाहिँ रसुवा धुन्चेको मौलिक नाच रहेको छ। रसुवाको धुन्चेमा यो नाच नाचिने गरिन्छ। हरेक वर्ष तिहारको भाइटिकापछि आउने मङ्गलबार चेन्दा नाच देखाउने चलन रहेको छ। रसुवा संरक्षण तथा सांस्कृतिक कला समूह धुन्चेको आयोजनामा कार्तिक 27 गते मङ्गलबार युवाहरूले चेन्दा नाच अन्तर्गतको खम्बा नाच देखाएका थिए। यो वर्ष खम्बा नाचमा चाहिँ जोगीहरूको महत्त्वबारे प्रकाश पार्ने कार्य गरिन्छ। त्यस्तै अर्को रहेको छ वर्ल्ड बुक अफ रेकर्ड्सको नेसनल एक्सलेन्स अनरबाट को सम्मानित भएका छन्? वर्ल्ड बुक अफ रेकर्ड्सको नेसनल एक्सलेन्स अवार्ड होइन अनरबाट चाहिँ हिमालयन ब्याङ्क तथा एभरेस्ट कन्स्ट्रक्सन कम्पनी प्रालीका अध्यक्ष मनोज बहादुर श्रेष्ठ चाहिँ सम्मानित भएका छन्। त्यस्तै अर्को रहेको छ डिजिटल गभर्मेन्ट अवार्डद्वारा पुरस्कृत हुने नेपाली संस्था कुन हो? डिजिटल गभर्मेन्ट अवार्डद्वारा पुरस्कृत हुने नेपाली संस्था नेपाल प्रहरी हो। जापान स्थित एसियन ओसिनियन कम्प्युटिङ इन्डस्ट्रिज अर्गनाइजेसनले सूचना प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गरेको भन्दै नेपाल प्रहरीलाई सो पुरस्कार प्रदान गरेको हो। जापानको टोकियोमा कार्तिक 22 गते आयोजित कार्यक्रममा सो अवार्ड वितरण गरेको थियो। सन् 1984मा स्थापना भएको यस संस्थाले एसिया पेसिफिक क्षेत्रमा सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने 10,000 संस्थाको प्रतिनिधित्व गर्दै सूचना प्रविधिको व्यापारलाई प्रवर्धन गर्ने काम गर्दछ। त्यस्तै अर्को रहेको छ मध्य भोटेकोशी जलविद्युत आयोजना कहाँ निर्माण भइरहेको छ? यो मध्य भोटेकोशी जलविद्युत आयोजना चाहिँ सिन्धुपाल्चोक जिल्लामा आयोजना भइरहेको, निर्माण भइरहेको छ। यो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण चाहिँ मध्य भोटेकोशी जलविद्युत कम्पनीले गरिरहेको छ। त्यस्तो अर्को रहेको छ नेपाल सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 स्वीकृत गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण राज विष्टद्वारा पेश गरिएको उक्त नियमावली कार्तिक 25 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। नियमावली स्वीकृत भएसँगै निजी क्षेत्रमा कार्यरत मजदुर र श्रमिकलाई योगदानका आधारमा सामाजिक सुरक्षा दिने बाटो खुलेको छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट जीके फर you नामले अभाइलेबल छ। त्यहाँ पनि लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ मनोहर सरलाई मनोहर झा 4मा। र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। यो भिडियोको अन्त्यमा चाहिँ मैले दुईवटा प्रश्न राख्दैको छु, त्यसको पनि उत्तर दिने प्रयास गर्नुहोला। त्यस्तै अर्को रहेको छ नेपालमै पहिलोपल्ट बुद्धको जन्मभूमि लुम्बिनीमा ऐतिहासिक अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रम कार्तिक 28 गते बुधबारदेखि 3 दिनका लागि भइरहेको छ। लुम्बिनी विकास कोष, अखिल नेपाल भिक्षु महासङ्घ र थाई बौद्ध विहारको संयुक्त आयोजनामा मायादेवी मन्दिर परिसरमा सुरु भएको सो 3 दिने कार्यक्रममा चाहिँ 18 देशका भिक्षु भिक्षुणी, उपासक उपासिकाहरू सहभागी छन्। त्यस्तो अर्को रहेको छ स्थानेश्वर राष्ट्रिय प्रतिभा पुरस्कारबाट कसलाई सम्मानित गरेको छ? यो स्थानेश्वर राष्ट्रिय प्रतिभा पुरस्कारबाट कलाकार तथा कला पत्रकार देवेन्द्र थुम्केलीलाई पुरस्कृत गरेको छ। यो पुरस्कारको पुरस्कार राशि रु 11,111 रहेको छ। यो कार्यक्रम स्याङ्जामा आयोजना गरेको थियो। त्यस्तै अर्को रहेको छ भेषबिन्दु साहित्य पुरस्कार कसलाई प्रदान गरेको छ?
भेषबिन्दु साहित्य पुरस्कार चाहिँ साहित्यकार देवेन्द्र लम्साललाई प्रदान गरेको छ। यो पुरस्कारको पुरस्कार राशि भने रु 5,555 रहेको छ। त्यस्तै भेजराज सम्मानबाट चाहिँ सूर्यप्रसाद डुम्रेलाई दोसल्ला र सम्मान पत्रसहित सम्मानित गरिएको थियो। त्यस्तै अर्को रहेको छ, मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो भन्ने भनाइ कसको हो? यो मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो भन्ने भनाइ फ्लोरेन्स नाइटिङ्गेलको हो। त्यस्तो अर्को रहेको छ, पाँचथरको फाल्गुनन्द गाउँपालिकामा आयोजित पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जितेको छ? पाँचथरको फाल्गुनन्द गाउँपालिकामा आयोजित पुरुष भलिबल प्रतियोगिताको उपाधि कुमायक स्पोर्टिङ क्लबले जितेको छ। त्यस्तै उपविजेता त्रिवेणी युवा क्लब भएको छ। विजेतालाई चाहिँ रु 50,505 र उपविजेतालाई रु 30,505 प्रदान गरेको थियो। सो प्रतियोगितामा पाँचथर र इलामका 16वटा टोलीले भाग लिएका थिए। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तो अर्को रहेको छ, नेपालमा सर्वाधिक राशिको प्रथम प्रकाश स्मृति कप 2075 मङ्सिर 1 गतेदेखि एक हप्तासम्म हुनेछ। यो फुटबल प्रतियोगिता दोलखा जिल्लामा आयोजना हुन लागेको छ। यसमा देशभरका 12 टिमले भाग लिनेछन्। यसको विजेता टिमलाई चाहिँ रु 2,50,000, त्यस्तै द्वितीय हुनेलाई चाहिँ 1,25,000 र तृतीय हुने दुईवटा टिमलाई चाहिँ रु 30-30 हजार नगद, सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तो अर्को रहेको छ, हिमाली जिल्ला मनाङको चामे गाउँपालिकाको तिमाङमा चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण गरेको छ। समुद्री सतहदेखि 2365 मिटर उचाइमा रहेको तिमाङमा सो सेन्टर निर्माण गरिएको हो। हिउँदमा हिउँ पर्ने सो ठाउँमा हिमाली हावापानी र वातावरणमा खेलकुदका विभिन्न तालिम तथा प्रतियोगिता सञ्चालन गरिँदै आएको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग रहेको छ सामा चकेवा पर्व। यो छठको समापनसँगै सामा चकेवा पर्व सुरु भएको छ। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने यो पर्व दिदीबहिनीहरूले आफ्नो दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गर्दछन्। यो पर्व नेपालको तराई क्षेत्रमा विशेष गरी थारू जातिले मनाउने गर्दछन्। यो चाहिँ मैथिली समाजहरूले चाहिँ मनाउने गर्दछन् र तराई क्षेत्रमा मात्र नभएर पहाडी भेगहरूमा पनि यो पर्व मनाउन थालिएको छ। यो पर्वका लागि चाहिँ दिदीबहिनीहरूले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्तिहरू बनाएर कार्तिक पूर्णिमाको मध्यरात्रिमा विशेष पूजापाठ गरेर पर्वको सम्पन्न गर्ने गर्दछन्। काँचो माटोले बनाएका मान्छे, चरा र जनावर लगायतका मूर्तिलाई चाहिँ सामा र सोही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवा भनिन्छ। भगवान कृष्णकी छोरीको नाम चाहिँ सामा थियो। आफ्नो पिता कृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ साम्बले चराबाट मुक्त गराएकाले भाइ साम्बालाई चकेवाको नामाकरण गरिएको हो। यो पर्व मैथिली र थारू दुईटै समुदायकी महिलाहरूले मनाउने गर्दछन्। ग्रामीण क्षेत्रका अझै पनि यो पर्वको लोकप्रियता कायमै छ र तराई क्षेत्रमा मात्र नभएर अहिले चाहिँ पहाडी इलाकाहरूमा पनि यो एकदमै रमाइलोका साथ मनाउने गरिन्छ। यो भयो आजको समसामयिक जानकारीहरू। तपाईहरुलाई आजको प्रश्न रहेको छ, पहिलो प्रश्न रहेको छ, सिक्टा सिँचाइ आयोजना कहाँ निर्माण भइरहेको छ? र दोस्रो प्रश्न रहेको छ, सिंहदरबारको निर्माण कसले गराएका हुन्? यो दुईटाको प्रश्नको उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला र साथसाथै हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटरमा स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ फेसबुक पेजमा। हामीलाई लाइक, फलो र मेसेजहरू पठाउन सक्नुहुन्छ। हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।